एयरपोर्ट ल्यान्ड भएको 1 घन्टाभित्रमा आइपुग्नुहुन्छ यहाँ। अनि अहिले रिसेन्टली पनि हाम्रो ट्याटु गर्दै हुनुहुन्छ, बेल्जियमबाट आउनु भएको छ।
भने
सिपिआर चाहिँ तपाईँको कारणले गर्दाखेरि अहिले हाम्रो गाउँतिर पनि ट्याटु पसलहरू खोलेको छ अरे कि। अनि मैले भने अचम्मै कुरा त भन्दा, लाइक मैले गरेर चाहिँ कसरी खोल्यो भन्दा, त्योभन्दा पहिला के ट्याटु पसलै थिएन त्यता, ट्याटु हान्ने मान्छे कोही थिएन त, ट्याटु हान्ने रहर गरेको मान्छे कोही थिएन त भन्ने सुनेँ कि मैले।
हो।
सोधेँ उसलाई, अनि उसले भन्छ थिएन त थियो, पुलिसले खोल्न दिँदैन थियो अरे, बन्द गरिदियो अरे। उहाँहरूको पनि त्यस्तै हुँदो रहेछ क्या। 5000 भन्थ्यो, 5000 भन्छ नेपाली, ओ मैले बिर्सिरहेको अरे क्या। ए सिपिआर ट्याटु यस्तो सुनेको थियो नाममा, ठाउँमा पुग्दाखेरि त यस्तो रहेछ, कस्तो फोहोर ठाउँ छ, नराम्रो ठाउँ रहेछ, इत्रो ठाउँ रहेछ, सानो रहेछ भन्ने पनि धेरै सुनियो क्या।
हो,
अनि हुन पनि हो, अब आफूलाई पनि त्यस्तो लागेको थियो, किनकि म त अब झ्याप्प पैसा बोकेर आएको त होइन गाउँबाट। अनि कति चाहिँ अब देख्छन् त्यसपछि अनि लजाएर बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ हुन्छ क्या, अकमकिनु हुन्छ उहाँहरू।
लजाएर।
अनि अब फेरि कस्तो मलाई पनि लाग्छ क्या, अनि
त्यस्तो समयमा चाहिँ आफैले बोलाउनु भएको छ कि छैन?
डर लाग्छ। सिधा कुरा प्रष्ट विचार भन्छन् नि, ट्यापे नै भन्छन् क्या लगभग चाहिँ।
हो,
अनि अब कस्तो हुन्छ भने सबै उस्तै एउटै सोच भएको हुँदैन नि त।
हुँदैन हुँदैन,
अब बिचरा यत्रो माया गरेर यस्तो भइरहन्छ, अनि म आफू बोलाउँ कि अब फेरि के गरौँ के गरौँ भन्छ, एकछिन अटिन्छ, त्यसपछि अकमक्क दुवैजना, उसले मलाई हेरे हेरे, मैले उसलाई हेरे हेरे हुन्छ लास्टमा, त्यत्तिकैमा गुड बाई हुन्छ।
अकमक्क होइन? हो।
ट्यापे चोर फटा भनिदिनु भन्छ भने ठिकै छ, तेरो लागि ट्यापे नै हो, म फटाइ हो भनेपछि ट्यापे नै लेखेर हिँडिदिनुहुन्छ बरु। अब खुस,
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu.
नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके टिभी नेपाल अनलाइन टिभीमा। म हो टिका र आज पनि हामीसँग एकजना हुनुहुन्छ जो यहाँले नचिन्ने त कुरै भएन। आज हामीसँग हुनुहुन्छ सिपिआर ट्याटुका एकदमै अहिले पछिल्लो समय हिट, उहाँको नाम दाम कमाउनु पर्ने जित सबै कमाउनु भएको छ। हामीसँग सिपिआर ट्याटुका अनर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद एकदमै।
छोटो समय, कम उमेर र सबैभन्दा धेरै प्रगति गर्ने युवामा तपाईँ पनि पर्नुहुन्छ है।
हजुर।
अहिले हामीले देखिसकेका छौँ, यहाँ तपाईँले देखिराख्नु भएको छ, केही महिना अगाडि हामीले एउटा इन्टरभ्यू लिएका थियौँ र अहिले भने अर्कै चाहिँ लोकेसनमा हामीले गरिरहेका छौँ जहाँ चाहिँ उहाँको प्रगति नै भन्नुपर्छ। उहाँले एउटा अर्को ठुलो ट्याटु हाउस खोल्नु भएको छ। हामी यहाँ छौँ है।
हजुर, हामी अहिले नयाँमा छौँ,
यो यति ठुलो खोल्नु भएको छ ट्याटु हाउस यहाँनिर होइन, कति बजेटमा खोल्नुभयो होला यहाँ चाहिँ?
त्यही लगभग 15 लाख।
यति महँगो बजेटमा तपाईँले यो अफिस बनाउनु भएको छ है।
हजुर।
यहाँबाट हामीले के बुझिन्छ भने तपाईँले पैसा कमाउनुसम्म कमाउनु है।
पैसा कमाउनु चाहिँ कमाइयो र त्यसैको लगानी हालेर चाहिँ लाइक एउटा अब काम गर्ने ठाउँ पनि राम्रो बनाइयो।
मान्छेले पहिले भन्थे कि यो ट्याटु लाइनमा चाहिँ फ्युचर छैन है भनेर पहिला भन्थे होइन, त्यति क्रेज नहुँदा। तर अहिले तपाईँले के प्रुभ गरिदिनु भयो भने ट्याटु हाउस खोल्नेले चाहिँ होइन यति क्रेज छ, गर्न सक्यो भने ठुला ठुला बिजनेसम्यानले भन्दा पनि ज्यादा कमाउन सकिन्छ। यो प्रुभ गरिदिनु भयो नि है।
यस्तो हो, यो खास हामीले चाहिँ एउटा आर्टलाई चाहिँ एकदम सम्मान गरेर अगाडि बढ्नुपर्ने हुन्छ र ट्याटु हाउस खोल्नु मात्रै ठुलो कुरा हुँदैन। मेन कुरो तपाईँले अब त्यसमा ट्याटु हाउस खोलेपछि ट्याटुको आर्ट पनि जान्नुपर्ने हुन्छ, किनकि मेन कुरो त अब ट्याटु हाउस त तपाईँले जतिसुकै लाख लगानी हालेर जस्तोसुकै बनाउनुहोस् न, मेन कुरो त काम हो, काम नभए त फेरि चल्दैन नि त। तपाईँले यदि बेस्ट दिनु सक्नुहुन्छ भने चाहिँ तपाईँको अब एकदम राम्रो चल्छ।
अब तपाईँले यहाँ धेरैलाई रोजगारी पनि दिनुभएको छ युवाहरूलाई है, अफिसमा हामीले देख्न सक्छौँ। कतिजनालाई चाहिँ तपाईँले रोजगारी दिनुभयो होला?
रिसेन्टली मसँग 4जना हुनुहुन्छ र एज अ स्टाफ नभई एज अ फ्यामिली मेम्बर सरह हुनुहुन्छ सबैजना।
हामीले यहाँ देख्ने गरेका छौँ र तपाईँको टिकटकमा पनि हामीले देखिरहेका छौँ, तपाईँलाई ट्याटु हान्नकै लागि, तपाईँको यो हाउसमा आउनकै लागि विभिन्न देशबाट चाहिँ यहीँ आउनको लागि, ट्याटु हान्नको लागि उहाँहरू छुट्टीमा आउनु भएको छ।
हजुर,
कसरी लिनुहुन्छ तपाईँले यो कुरालाई चाहिँ?
यो चाहिँ कसरी लिन्छ भन्नुपर्दाखेरि सबभन्दा पहिला कुरा त उहाँहरूलाई पनि, किनकि एज अ एउटा यङ्स्टरहरूले गरिरहेका छन् आफ्नै नेपालमा बसेर। अनि अर्को कुरो जब कि उहाँहरूले देख्नु भएको छ होइन, एउटा यङ्स्टरहरूले गर्नुभएको छ, अनि त्यसो भएपछि उहाँहरूलाई पनि एउटा मनमा रेस्पेक्ट आउँछन् क्या, रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ र उहाँहरूको मनमा के आउँछ भने let's support होइन, आफ्नै देशमा पनि गर्नु सकिँदो रहेछ भन्ने। किनकि उहाँहरू बाहिर जानुभयो नि त, कारणवश के कस्तो कारणले जानुभयो, इच्छाले बाध्यताले होइन, तर नेपालमा जब उहाँहरूले देख्नुभयो एकदम उहाँहरू गर्व गर्नुहुन्छ र त्यही भएर सपोर्ट गर्न आउनुहुन्छ।
विदेशबाट आउनुहुन्छ, ट्याटु हान्नुहुन्छ है। अहिलेसम्म तपाईँले विदेशबाट आउने कतिको क्रेजी फ्यानहरू भेट्नु भएको छ त?
धेरै भेटेको छु। एयरपोर्ट ल्यान्ड भएको 1 घन्टाभित्रमा आइपुग्नुहुन्छ यहाँ। अनि अहिले रिसेन्टली पनि हाम्रो ट्याटु गर्दै हुनुहुन्छ, बेल्जियमबाट आउनु भएको छ।
भने
लाइक मैले त अब पहिला पहिला सोच्दाखेरि पनि विदेश जानु पऱ्यो है भनेर सोच्दाखेरि नि मलेसिया सोच्थेँ,
अहिले तपाईँलाई पुरा, अहिले त तपाईँलाई भेट्नको लागि युरोपियन कन्ट्रीहरूबाट आउनुहुन्छ होइन?
त्योभन्दा ठुलो जानु सक्दै सक्दैन थियो। या देश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, अब उमेरले ठुलो अङ्कल बुवाहरूको उमेरका पनि बाजेहरू पनि आउनुहुन्छ, अनि लाइक खैरेहरू पनि आइरहेको हुन्छ, नाक छेड्नलाई पनि आइरहन्छ।
खैरीसम्म आउनुहुन्छ है? क्या टिकटकबाटै देखेर होला है?
युएसए धरि मैले सोधेको पनि अनि लाइक कसैले सजेस्ट गरेको कि तपाईँलाई कि आफै आउनुभयो भने होइन, अस्ति एउटा थियो नै म टिकटक हेरेर आफै आएको अरे, अनि लाइक यताउति भड्केछ बिचरा,
खोज्नको लागि।
आधी घन्टा जस्तो लगभग हिँडेरै खोजेछ बिचरा, युएसएबाट नाक छेड्न आएको थियो।
उहाँदेखि अब युएसएमा नाक नछिन्ने मान्छे त थिएनन् होला। भनेपछि तपाईँको चर्चा, तपाईँको यो जुन क्रेज चाहिँ वर्ल्ड वाइड छ होइन?
लगभग
अब जस्तै विदेशबाट आउनुहुन्छ नि, वहीँबाट तपाईँसँग कन्ट्याक्ट गरेर आउनुहुन्छ कि यहाँ आइसकेपछि चाहिँ तपाईँलाई भन्नुहुन्छ, के भन्नुहुन्छ, वहीँदेखि म आउँदैछु है भनेर तपाईँसँग कन्ट्याक्टमा रहेर आउनुहुन्छ?
धेरैजनाले भन्नुहुन्छ है म आउँदैछु भनेर, अनि लाइक मलाई इन्स्टामा मेसेज गरिरहनु भएको हुन्छ र इमेल पनि गर्नुहुन्छ। अनि त्यसबाहेक अब मैले जब उहाँहरूको रिप्लाईहरू हेर्छु, मेसेजहरू हेर्छौँ होइन, त्यसपछि उहाँले रिप्लाई गरिदिन्छौँ। उहाँहरूले अपोइन्टमेन्टको लागि सोध्नुहुन्छ, तर अनि अब कहिले कसो फ्री पनि हुन्छ नि त, त्यो भएपछि अनि टाइमिङ नमिल्दा यताउति हुन्छ भनेर डस बरु एकछिन त हो नि वेटिङको, एकछिन वेटिङ गरेर बरु गरिन्छ भनेर सर आउनु तपाईँहरू डाइरेक्ट होइन, नयाँ बस पार्कमा आएर हामीलाई कल गर्नु, हामी रिसिभ गर्छौँ हजुरलाई। सरी, उहाँहरू आउनुहुन्छ, हामी कल गर्नुहुन्छ हामीलाई, अनि हामी रिसिभ गर्छौँ। जस्ट डाइरेक्ट आउनुहुन्छ। अनि किनकि हामीले पहिल्यै कन्ट्याक्ट नम्बर लोकेसनहरू सेयर गरिसकेको हुन्छ नि त, र मोस्टलीलाई थाहा पनि छ, अनि सो डाइरेक्ट आउनुहुन्छ।
अहिले त म्याप जिन्दाबाद पनि भइहाल्छ होइन? म्यापमा खोज्यो भने कतिको पाइन्छ यो लोकेसन?
र मजाले गुगल म्यापमा अनि हाम्रो वेबसाइट पनि छ, वेबसाइटमा हेर्नुहुन्छ भने त्यसो डाइरेक्ट cprtattoo.com भनेर हेर्नुहुन्छ भने तपाईँले त्यहाँ हाम्रो इन्स्टाग्राम, युट्युब, फेसबुकको पेजेसहरू लाइक सबै भेट्नुहुन्छ, कन्ट्याक्ट नम्बरहरू।
यो अब विदेशीहरू, अमेरिकनहरू आएर आउनु तपाईँकोमा ट्याटु बनाउनुहुन्छ होइन? कस्तो कुरामा नि नेपाल नेहरू र डलर फरक हुन्छ होइन? उहाँहरूबाट चाहिँ कति चार्ज पाउनुहुन्छ? I mean नेपालीले दिने भन्दा त पक्कै ज्यादा होला नि त होइन?
त्यस्तो छैन, मोस्टलीले चाहिँ लाइक ओके यदि उहाँहरूले ट्याटु 5000 कुनै ट्याटु गर्दै हुनुहुन्छ भने ओके यसको 5000 भन्दै थियो अब कस्तो हुन्छ नि, उहाँहरू त बानी लागेको हुन्छ बाहिरको, अब फरक फरक देशको फरक फरक करेन्सी हुन्छ। अब हाम्रो नेपाल हामीले अब 5000 भन्दा त हामी नेपाली 5000 सोच्छौँ, अनि फेरि अब हामी यदि हामी नै विदेश गयो भने 5000 भन्दाखेरि त नेपाली नै 5000 सोच्छौँ कि फेरि उहाँहरूको पनि त्यस्तै हुँदो रहेछ क्या, 5000 भन्थ्यो 5000 भन्छ नेपाली, ओ मैले बिर्सिरहेको अरे क्या,
हो। भनेपछि उहाँहरूले चाहिँ आफ्नै सम्झिनु हुँदो रहेछ होइन?
झुक्किन्छ क्या, होइन नेपाली हो भन्छ, अँ है कहाँ त विदेशी त ला धेरै भयो नि त बाबु भन्छ। अनि
टिप्सहरू चाहिँ दिनुहुन्छ उनीहरू
समटाइम रिसिभ गर्छौँ।
हो है?
म चाहिँ के भन्छु भने लाइक ट्याटुजहरू चाहिँ किनभने मान्छेको सबैभन्दा पहिलो कुरो रहर हो है, किनकि ट्याटु भनेको तपाईँको हान्नै पर्छ भन्ने जरुरी हुँदैन नि त। अब बिहे गऱ्यो होइन, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छ नामै लेख्नुपर्छ भन्ने छैन होइन, बुढाबुढी बिहे गरिसकेपछि के बुढीको फोटो बनाउनै पर्छ बुढाको फोटो बनाउनै पर्छ भन्ने छैन नि त। त्यो त उहाँहरूको एउटा रहर हो। अब यसलाई आफ्नो मायालाई अझै एउटा सो गरौँ, एक्सप्रेसन अझै एक स्टेप अगाडि बढाएर भन्ने उहाँहरूको चाहना हो।
होइन, रहर हो। अनि देश विदेशमा तपाईँको बाहिरतिर भनेको अब महिनाको 30,000 40,000 50,000 महिनाको स्यालेरी हुन्छ, अथवा नर्मली भन्नुभयो भने तपाईँको 30-40 हजार हुन्छ नि होइन। अनि त्यति टाढाबाट आएर अब बुढीको फोटो बुढाको फोटो बनाउनुहुन्छ 10,000 20,000, अब ट्याटुजहरूमा अब ट्याटु फरक फरक ट्याटुजहरूको डिजाइनहरूको अब त्यसमा खर्च गरेर जानुहुन्छ होइन। लाइक उहाँहरूको लागि त धेरै हो नि हौ, महिनाको 10,000 कमाउनुलाई अनि 10,000को ट्याटु हान्यो भने जस्तै एक महिना काम गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि नि के बुझ्छौँ भने रहर हो, इन्टरटेनमेन्ट हो, प्लस भावना हो। अब उहाँ अहिले बेल्जियमबाट आउनुभएको छ नि सर, उहाँ आफै पनि लगभग 50 क्रस हुनुहुन्छ र उहाँले मम्मी बाबाको फोटो बनाउँदै हुनुहुन्छ दुई साइडमै।
हो,
यानि कि इन्टरटेनमेन्ट मात्र नभई यो एउटा भावना हो होइन, मान्छेको भावनात्मक फिलिङ्स जोडिएको हुन्छ।
फिलिङ्स पनि जोडिएको हुन्छ त्यसमा होइन?
सो त्यो हुँदाखेरि सबैसँग पैसा बराबरी हुन्छ भन्ने हुँदैन नि त। तपाईँसँग पनि लटफ होला, मसँग होला, अर्कोसँग नहोला, कहिले मसँग हुँदैन।
हो।
त्यो हुँदाखेरि रहर त सबैको हुन्छ होइन। यहाँनिर तपाईँको भन्छ नि अब गरिब हुँदा गरिबको पनि सपना त ठुलो हुन्छ नि, सबैको ठुलो सपना हुन्छ कि। त्यो हुँदाखेरि उनीहरूको इच्छा चाहनालाई चाहिँ पुरा गर्ने कोसिसले गर्दै कोसिसमा हुन्छौँ कि हामी पनि। त्यो भएर प्राइसिङ चाहिँ सबैले एउटै लेभलमा हुन्छ क्या।
अब जस्तै कहिलेकाहीँ के हुन्छ भने टाढाबाट विदेशीहरू आउने टिप्स भइहाल्यो, तपाईँले कुनै टाढाबाट आउनेलाई होइन केही डिस्काउन्ट पनि गर्नुहुन्छ कि हुन्न?
डिस्काउन्ट त हाम्रो त्यसै पनि एकदम बेस्ट प्राइसमै छन् र अहिलेसम्म पनि अब हाम्रो नेपाली दाजुभाइहरूले पनि कहिले पनि लाइक प्राइसिङमा होइन यति बढी भयो उति बढी भयो भन्ने चाहिँ अहिलेसम्म मैले सुनेको छैन।
तपाईँ काम हेर्ने हो भने ठिक्ककै हो।
एकदम बेस्ट दिन्छौँ हामी, किनकि त्यही त हो नि, हामी रेस्पेक्ट गर्छौँ पहिलो कुरो। तपाईँहरू हुनुहुन्छ, हामी छौँ।
अब जस्तै पहिला गाली आउला होइन, त्यस पछाडि ताली, अहिले चाहिँ तपाईँ को कस्तो रेस्क्युमा गइरहेको छ, गाली ताली?
आजभोलि त्यस्तो खासै छैन, किनकि स्टार्टिङमा चाहिँ खास के थियो भने हाम्रो अब त्यहाँनिर तपाईँ पहिला पनि आउनुभएको थियो नि त, त्यो बेला अब प्लेसमेन्टहरू पनि गाह्रै थियो अलिकति, यताउति हेऱ्यो अनहाइजेनिक थियो, अनि ठाउँको पनि कमी थियो नि त।
हो।
त्यो हुँदा जस्ट अब कतिको मुखबाट सुनिए पनि ए सिपिआर ट्याटु यस्तो सुनेको थियो नाममा, ठाउँमा पुग्दाखेरि त यस्तो रहेछ, कस्तो फोहोर ठाउँ छ, नराम्रो ठाउँ रहेछ, इत्रो ठाउँ रहेछ, सानो रहेछ भन्ने पनि धेरै सुनियो क्या।
हो।
अनि हुन पनि हो, अब आफूलाई पनि त्यस्तो लागेको थियो, किनकि म त अब झ्याप्प पैसा बोकेर आएको त होइन गाउँबाट, खाली खल्ती आएको मान्छे। अनि जे जति पनि गर्नु सकेको थियो गरियो होइन। त्यसपछि अनि थोरै पैसा कमाएपछि अनि यतापट्टि गऱ्यो। त्यसले गर्दाखेरि अब अहिलेको समयमा एकदम बेस्ट छ, राम्रो छ, किनकि कस्टमर सुविधा हो। हामीलाई त के छ र, हाम्रो हातमा भनेको त सिप हो, हामी त जहाँ गएर जस्तो ठाउँमा पनि गर्न सकिन्छ नि।
अब हरेक ठाउँमा चाहिँ बेग्ला बेग्लै आफ्नो आफ्नो यो हुन्छ होइन, तपाईँकोमा चाहिँ डाहा र आहा गर्ने चाहिँ कतिको छ?
डाहा र आहा, आहा भन्ने त छँदैछ नि, डाहाकै मतलबै छैन नि।
आफ्नो तरिकाले अगाडि बढ्ने हो है। अब हुन्छ नि यो धेरैको लागि चाहिँ तपाईँ एउटा इन्सपिरेसन पनि बन्नु भएको छ जस्तो लाग्छ है, किनभने कतिले त सोच्ने हुन्थ्यो होला म पनि ट्याटु हाउस खोल्छु तर चल्ला नचल्ला, तर जब तपाईँ आउनुभयो, तपाईँ हाइलाइटमा आउनुभयो, तपाईँको कामहरू आयो, त्यस पछाडि हरेक कुरा तपाईँको बाहिर आउँदैछ होइन, तपाईँले इन्कमका कुराहरू भए होइन, तपाईँको प्रगतिका कुराहरू भए, यो देखेर तपाईँसँग इन्सपायर भएर तपाईँलाई कसैले भनेछ ल हो दाइ तपाईँबाट इन्सपायर भएर चाहिँ मैले पनि यस्तो गर्दैछु है, यस्ता खालका मेसेजहरू कुराहरू आउँछन् आउँदैन?
त्यस्तो ठिकै हुन्छन्। अब लाइक मैले यसो देखेको अनुसार चाहिँ तपाईँको अब धेरैजनाले फलो गर्नुभएको छ, लाइक मैले ट्याटुजहरू गरेको छु, त्यस्तै गरी उहाँहरूले नि माया गर्नुभएको छ, सेम टु सेम गर्नुभएको छ, रेस्पेक्ट गर्नुभएको छ होइन। अनि एज अ ट्याटुको हाम्रो अब यो आर्ट लाइन अथवा ट्याटु स्टुडियोहरूको बिजनेसहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भने I think अब प्रगति चाहिँ एकदम बेस्ट भएको छ भन्ने मलाई लागेको छ। किनकि पहिला समय त ट्याटुजलाई अब नराम्रै भन्थ्यो नि त। किनकि मैले लास्ट टाइम यो फोटो देख्दै हुन्छ ब्याकग्राउन्डमा,
गौतम बुद्ध।
उहाँ एकजना हाम्रो तुलसीपुर दाङको पोषणजी हुनुहुन्छ, उहाँले आर्ट गरिदिनु भएको मलाई। अनि उहाँले मलाई एउटा लाइक एउटा हुन्छ नि अचम्मको कुरा टाइपको सुनेँ कि मैले उहाँको मुखबाट। के भन्नुभयो भने सिपिआर चाहिँ तपाईँको कारणले गर्दाखेरि अहिले हाम्रो गाउँतिर पनि ट्याटु पसलहरू खोलेको छ अरे कि। अनि मैले भने अचम्मै कुरा त भन्दा लाइक मैले गरेर चाहिँ कसरी खोल्यो भन्दा, त्योभन्दा पहिला के ट्याटु पसलै थिएन त्यता, ट्याटु हान्ने मान्छे कोही थिएन त, ट्याटु हान्ने रहर गरेको मान्छे कोही थिएन त भन्ने सुनेँ कि मैले।
हो।
सोधेँ उसलाई, अनि उसले भन्छ थिएन त थियो, पुलिसले खोल्न दिँदैन थियो अरे, बन्द गरिदियो अरे। अनि मेरो कारण चाहिँ किन नि भन्दाखेरि सोद्धाखेरि उहाँले के भन्नुभयो भने अब तपाईँले गर्दाखेरि चाहिँ ट्याटुलाई तपाईँले कामलाई एकदम राम्रो देखाउनु भएको छ, त्यो भएपछि अब मान्छेको मनमा ट्याटु एकदम भिजेको छ नि त, त्यो भएपछि रेस्पेक्ट पनि बढ्यो, अनि अहिले ट्याटु सपहरू पनि खोल्न दिइरहेको छ अरे। म आफै अब अहिलेको यो जेनेरेसनमा आएर नि यस्तो कुराहरू त अचम्म लाग्यो क्या।
हो।
अनि मलाई चाहिँ लाइक एक मनले होइन पनि जस्तो लाग्यो है, अनि यसरी हुन पनि हुनसक्छ, अनि लाइक एकदम प्राउड फिल भयो कि त्यतिखेर चाहिँ
त्यस्ता कुराहरूले चाहिँ काम गर्नको लागि अलिकति इनर्जी पनि दिन्छ है।
एकदमै।
म अघिल्लोचोटि आउँदाखेरि नि त्यहाँनिर के भयो भने एकजना महिला प्रहरी छिर्नु भएको थियो कि तपाईँको अफिसमा, अनि ओहो सिपिआर टाटु त यहाँ रहेछ, मैले भिडियोहरू देख्छु भन्ने टाइपको त्यतिखेर कुरा गर्नुभएको थियो, मैले अहिले झट्टै याद आयो है। कतिको चाहिँ बाहिर हिँड्दाखेरि भयो होइन, कहिलेकाहीँ बाहिर हिँड्दाखेरि पब्लिकमा हिँड्दाखेरि चाहिँ के कस्तो रेस्पोन्स पाउनुहुन्छ?
पब्लिकमा एकदम राम्रो हुन्छ, लाइक यसो देख्नुहुन्छ, झट्ट देख्नुहुन्छ, अनि कतिले चाहिँ वाउ भन्ने यताउति रियाक्ट गर्नु पनि हुन्छ होइन, अनि कति चाहिँ अब देख्छन् त्यसपछि अनि लजाएर बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ हुन्छ क्या, अकमकिनु हुन्छ उहाँहरू।
लजाएर
अनि अब फेरि कस्तो मलाई पनि लाग्छ क्या, अनि
त्यस्तो समयमा चाहिँ आफैले बोलाउनु भएको छ कि छैन?
डर लाग्छ,
आफैलाई डर लाग्छ, त्यो हुन्छ नि लजाएर बोलौँ कि नबोलौँ भएको बेलामा होइन, आफू पनि कहिलेकाहीँ त गाह्रो हुन्छ नि त आफूलाई पनि।
अनि आफू पनि अब कस्तो गरी हुन्छ। त्यसपछि अनि लाइक अब बिचरा यत्रो माया गरेर यस्तो भइरहन्छ, अनि म आफू बोलाउँ कि अब फेरि के गरौँ के गरौँ हुन्छ, एकछिन अडिन्छ, त्यसपछि अकमक्क दुवैजना, उसले मलाई हेरे हेरे, मैले उसलाई हेरे हेरे हुन्छ, लास्टमा त्यत्तिकैमा गुड बाई हुन्छ।
अकमक्क होइन? हो, बोल्नै नपाए होइन। ओके, अब अलिकति अर्को फिल्डतिर जान चाहेँ। धेरै दर्शकहरूले, धेरै तपाईँ शुभचिन्तकले चाहिँ तपाईँको लुक्सलाई हेरेर होइन, कतिले त हिरो हुनुपर्ने मान्छे भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछन् होइन। र तपाईँको एउटा म्युजिक भिडियो पनि सुट भयो केही समय अगाडि, त्यो आउने तर्खरमा छ होइन।
हजुर,
कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त यो कला क्षेत्रमा चाहिँ विशेष गरी? हुन त यो आर्ट पनि, यो जुन ट्याटु पनि कलै हो, तर अलिक रङ्गमञ्चतर्फ चाहिँ
मलाई चाहिँ खास किनभने फर्स्ट सबभन्दा पहिला चाहिँ के भने म्युजिक लाइनमा छिर्नु कारण चाहिँ किनभने लगभग अब ट्याटु आर्टिस्ट र तपाईँको ऱ्यापर्सहरूलाई चाहिँ के भनिन्छ भने लगभगै उस्तै उस्तै तुलना गरिन्छन् क्या, किनकि ट्यापे नै भनिन्छ मोस्टली चाहिँ है।
त्यो ठेट वर्डमा भन्नुपर्दा होइन।
सिधा कुरा प्रष्ट विचार भन्छन् नि, ट्यापे नै भन्छन् क्या लगभग चाहिँ।
हो,
अनि अब कस्तो हुन्छ भने सबै उस्तै एउटै सोच भएको हुँदैन नि त, हो कि नै?
हुँदैन हुँदैन।
सबै एउटै सोच भएको अथवा तपाईँले जे देख्नुहुन्छ सबै उस्तै हुँदैनन्, भित्र हेर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अनि जुन हुन्छ नि त ऱ्यापर्सहरूको पनि फ्लो हुन्छ या भाइको जङ्की टाइपको होइन, एउटा आउट अफ this world टाइपको हुन्छ नि क्या, तपाईँको सोचभन्दा एक स्टेप माथि हुन्छ, त्यसपछि तपाईँलाई अनि पत्दैन क्या त्यो।
हो हो
किनकि हामी पनि त्यस्तै छन्, हामीले अरूले पचाउँदैन क्या मान्छेले। अनि अब अहिलेको समयमा चाहिँ जस अब ट्याटु नै ट्याटु भएपछि जस अब रेस्पेक्ट बढेको छ, एकदम खुसी लाग्छ होइन।
हो।
ट्याटु आर्टिस्ट भनेपछि फलाना अब मान्छे अनुहार जस्तो चाहिँ के होस् त्यो मतलबै भएन नि, यस ट्याटु आर्टिस्ट भनेपछि एउटा रेस्पेक्ट पाउँछन्, रेस्पेक्ट गरिरहेछन्, अझै पहिलाभन्दा अझै बढेका छन्, थपिएका छन्, माया गर्नुहुन्छन्, त्यो एकदम खुसी लाग्छ। र ट्याटु र ऱ्यापर्सहरू लगभग उस्तै उस्तै हुन्छ नि, किनकि अब प्रायः फ्लोहरू हुन्छ नि त, अब एज अ त्यसमा शब्दहरू युज हुन्छ नि त, ऱ्यापमा पनि तपाईँको विभिन्न शब्दहरू हुन्छन्,
यो अर्थमा हेरिन्छ जस्तो लाग्छ मलाई। जस्तै ऱ्यापरहरूले पनि प्रायःले ट्याटु हान्नु भएको हुन्छ होइन, ट्याटु हानेर अलिकति लुक्स होइन, मोडर्न लुक्स हुन्छ उहाँहरूको। यो अर्थमा पनि उहाँहरूले सेम क्याटेगोरीले हेरेको हो कि?
त्यो यस्तो हुन्छ नि क्या, उहाँहरूको कस्तो हुन्छ भने मेन्टली फरक हुन्छ क्या उहाँहरूको। अनि त्यो भएपछि के हुन्छ भने उहाँहरूले चाहिँ आफ्नो सोच विचारहरू भावनाहरूलाई चाहिँ होइन शब्दमा पोखिरहनु भएको हुन्छ क्या खासमा। अनि त्यो भएपछि त त्यो बुझ्दैनन् समाजले। अनि त्यसपछि अब ट्याटुजहरूले गर्दाखेरि चाहिँ कस्तो भने समाजले जे भनिरहेको हुन्छन् सबै कुरा स्वीकार्न सक्दैनन्, यानि कि अब ट्यापे चोर फटा भनिदिनु भन्छ भने ठिकै छ, त्योहरू लागि ट्यापे नै हो, म फटाइ हो भने चाहिँ ट्यापे नै लेखेर हिँडिदिनुहुन्छ बरु, अब खुस आफ्नो बाटो लाग भन्ने पारा हुन्छ क्या नि।
हो।
त्यसपछि अनि मैले यसो सोचेँ हुन पनि हो यार, सबैले गाली पाइरहेका छौँ भनेपछि अनि त्यसपछि म नि अब ऱ्याप सङमा लागेँ होइन। अनि किनकि भावना उच्च उस्ती छ कि।
जस्तै जुन आउन लागेको सङ्ग छ नि तपाईँले गर्नुभएको, त्यो आफ्नै भोइसमा हो अथवा के हो?
नै, मेरो होइन, हाम्रो भाइको हो, एसटिमेन।
तर त्यसमा फिचरिङ तपाईँ हुनुहुन्छ होइन?
हजुर, एज अ को डिरेक्टर पनि छु म, र हाम्रो आफ्नै सेयर पनि छ।
धेरैले त्यो भिडियो चाहिँ एकदम वेटिङमा पनि हुनुहुन्छ होइन? हामीले यता टिकटकतिर हेर्दाखेरि होइन, कहिले आउँछ कहिले आउँछ भन्ने टाइपको पनि भइरहेछ। फिल्म लाइनमा छिर्ने रहर चाहिँ कतिको छ?
अब हेरौँ, समयले साथ दियो भने।
फिल्म हेर्नुहुन्छ?
मजाले।
अहिलेसम्म कति चाहिँ कमाउनु होला यो ट्याटु हाउसबाट ट्याटु हानेरै?
ट्याटु हानेर सबभन्दा पहिलो त अहिलेसम्म बाँचिरहेको छु, खाना लाउनले कमी भएको छैन। र अर्को कुरो यतिसम्म गर्नु सकेको छु अनि देशमा एउटा रेस्पेक्ट पाएको छु, माया पाएको छु, सबभन्दा ठुलो कुरै त्यही हो।
सम्पत्ति नै त्यही हो। Okay, thank you so much.
हस् त, धन्यवाद।
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. The entire crew worked well together and the procedure proceeded well. I'm surprised about having a visa in my hands. Your wisdom and assistance have been much appreciated. Thank you for your guidance and support. Study in USA, UK, Australia, and many more. Test preparation, TOEFL, IELTS, and PTE. For more information, visit our office, Putali Sadak, Kathmandu.